www.newslaya.com.
नमस्कार अनि स्वागत छ कार्यक्रम न्युज लाइभ टकमा। आज हामीसँग हुनुहुन्छ नयाँ शक्ति पार्टी नेपालकी नेत्री र हेडक्वार्टर मेम्बर हिसिला एमीज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिलेको दिन कसरी बितिरहेको छ यहाँको?
व्यस्तै व्यस्तै छु। आज म अहिले जानु पनि लागेको छौँ हामी चाहिँ। वास्तवमा यो धरानदेखि धनगढीसम्मको यात्रा छ।
अनि इटहरीको आगमन भनेको धरानदेखि धनगढीसम्मको यात्रा के सन्दर्भ हो यो?
अब इटहरीको कुरा गर्ने हो भने हिजो मात्रै हाम्रो नयाँ शक्ति नेपालको युवाको वास्तवमा एक नम्बर प्रान्तको चाहिँ नि कमिटी बनेको छ सर्वसम्मतिका सहित, होइन। त्यहाँको पुलिसहरू थुप्रै थियो। मलाई के लाग्यो भने चाहिँ पुलिसहरू देखेपछि युवा सङ्गठन भनेको जहिले पनि धाडुङ धुडुङ त्यहाँ अलिकति मारपिट यताउता हुन्छ भनेर आयो होला जस्तो लाग्थ्यो, होइन। तर जुन हामीले चाहिँ नि एउटा सहमतिको आधारमा बनायो र त्यसको लगत्तै एउटा म च्यालेन्ज पनि दिन्छु कि नेपालमा सबै पार्टीका युवा सङ्गठनहरू छ, तर त्यो युवा सङ्गठनहरूले वास्तवमा अहिले समसामयिक विषयमा जुन उत्थान गर्नुपर्ने, जुन एउटा जिम्मेवार बोधका साथ चिजहरूलाई अगाडि सार्नुपर्ने, जस्तै अहिले बलात्कारको घटना यति बिगबिगी भइरहेको छ, त्यो सन्दर्भ भनेको त्यो वास्तवमा बलात्कार भनेको चिज वास्तवमा युवा युवतीहरूकै बिचमा बढी हुने भएको नाताले यो इस्यु महिलाको इस्यु मात्रै नभएर, पुरुषको इस्यु मात्रै नभएर युवाको इस्यु हो यो, होइन। अहिलेको मोडर्नाइजेसनदेखि लिएर सबै चिजले एक किसिमले च्यालेन्ज पनि दिइरहेको छ, कल्चरल च्यालेन्ज पनि दिइरहेको छ, एउटा आउटलुक पनि च्यालेन्ज दिइरहेको छ, एउटा डिजिटल वर्ल्ड पनि आइरहेको छ। यो सन्दर्भमा युवा सङ्गठनहरूले चुप्पा लाएर बस्नु भनेको वास्तवमा त्यो सुहाउँदैन। त्यो दृष्टिकोणबाट नयाँ शक्तिको युवाले जुन हिजो इटहरी चोकमै एउटा बलात्कारको विरुद्धमा एउटा सानो प्रदर्शन गर्यो, यो आफै पनि सबै पार्टीभित्रका युवाहरू, युथ अर्गनाइजेसन्सहरूको लागि राम्रो लेसन हुनुपर्छ। हामी चाहन्छौँ तिनीहरूले पनि यो इस्यु उठाउनु पऱ्यो कि, किनभने उनीहरूको घर घरमा उनीहरूकै गर्लफ्रेन्ड पनि त अब बलात्कृत हुनसक्छ, उनीहरूकै दिदी बहिनी, होइन, छोरी, होइन। यो सबै चिजले गर्दाखेरि सेन्सिटाइजेसन के कारणले हो युवाहरू चाहिँ नि तुलुतुलु हेरिरहेछ, त्यो चाहिँ सुहाउँदैन कि।
तर यहाँको पार्टी पनि अझ तुलना गर्ने हो भने विवेकशील साझा, त्यस पछाडि अरू सङ्गठनहरू, अब डाक्टर गोविन्द केसीहरूको तुलनामा पनि त्यति एक्टिभ भएन भन्ने आरोपहरू पनि लाग्छन् नि।
कुरो के हो त भन्दाखेरि यही त हो, मान्छेहरूले चाहिँ नि मेन स्ट्रिम पोलिटिक्समा आएका मान्छेहरूको सानो चिज पनि देखाउँछ, अब हामीले गरेको ठुलो चिज पनि सानोको रूपमा देखिन्छ। गोविन्द केसीकै कुरा गर्ने हो भने हामी त इन्भल्भ भइरहेको तपाईँहरूलाई थाहै छ, होइन। डाक्टर बाबुराम भट्टराईको ट्विट हेर्दाखेरि थाहा हुन्छ। हाम्रै पनि तपाईँहरूले फेसबुक यताउता हेऱ्यो या भने अब न्युजमा दिँदैन, यो यही विडम्बना। राप्रपाको चाहिँ न्युज बन्छ, होइन, तर हाम्रो न्युज बन्दैन।
किन होला त्यस्तो?
अनि किनभने राप्रपा भनेको एउटा पुरानो, अब तपाईँहरू मिडिया पनि पुरानो चिजमा रमाउने, राप्रपा भने चिनिहाल्यो। अब यो चाहिँ नि नयाँ शक्ति भनेको यो कुन चराको नाउँ जस्तै तपाईँहरूलाई लागिरहेछ, होइन। जबकि नयाँ शक्ति कुनै एबिसिडी होइन, होइन। हिजोको ए भन्दाखेरि एकीकृत, बी भनेको तपाईँको चाहिँ नि विप्लव, सी भनेको किरण, अनि डी भनेको डाक्टर। त्यस्तो होइन। डी भनेको यो चाहिँ नि नयाँ शक्ति भनेको अहिलेको नेपालको जुन एउटा प्याराडिम सिफ्ट भएको छ नि त अहिले, जुन एकैचोटि तपाईँको गणतन्त्र आएछ, एकैचोटि तपाईँको चाहिँ समावेशीको प्रश्न आएको छ, एकैचोटि सङ्घीयताको कुरा आएछ, एकैचोटि धर्मनिरपेक्षताको कुरा आएछ। यो सबै नयाँ तपाईँको चाहिँ नि एउटा चाहिँ नि माथिल्लो लेभलको चेन्ज भएको छ, तर बेस चेन्ज भएन नि त, होइन। बेस चेन्ज गर्नुको लागि नयाँ विचारले नयाँ भाँडो खोजेछ। त्यो मान्छेहरूले पुरानै भाँडोले गर्नु खोजिरहेछ, हामीले नयाँ भाँडोले गर्नु खोजिरहेछ। नयाँ भाँडो बन्नुको लागि त समय लाग्छ, तर हामीलाई के लाग्छ भने अन्ततः नयाँ विचार, नयाँ नेपाल, नयाँ पुनर्संरचित नेपालको लागि नयाँ पुनर्संरचित तपाईँको पार्टी पनि हुनुपर्छ, नयाँ पुनर्संरचित तपाईँको नेतृत्वको प्रणाली पनि हुनुहुन्छ, नयाँ संरचना पनि हुन्छ।
तर तपाईँहरूको जस्तो नयाँ शक्ति आउँदै गर्दाखेरि अब चाहिँ एकदम तपाईँहरूले भने जस्तै एउटा नयाँ शक्ति आयो भन्ने मान्छेहरूको थियो, तर गतिविधि हेर्दाखेरि अलिक सुस्त भएको हो अथवा तपाईँहरू निराश हुनुभएको हो अलिक पछिल्लो समयमा?
निराश भएको निराश भएको भए इटहरीमा तपाईँको चाहिँ युवा सङ्घ, बरु म त के भन्छु भने सबै पार्टीका युवा सङ्गठनहरू निराश भइरहेछ कि त उनीहरू मनी मसलमा लागेछ, होइन।
सुरुको जस्तो
जेन्युन इस्यु यो जस्तो बलात्कारको जेन्युन इस्युमा नबोलेर चुप लाएर कसरी बस्न सकेको भन्छु म त। बरु नयाँ शक्तिले नयाँ किसिमले कमसेकम तपाईँहरूको इटरी जस्तो ठाउँमा हामीले चाहिँ नि प्रदर्शन गर्यौँ। यो त सबै पार्टीभित्रको युवाहरूमाथि त एउटा ठुलो च्यालेन्ज हो नि त। अब यो च्यालेन्ज तपाईँले देख्नुहुन्न, तपाईँले खालि के भन्नुहुन्छ त, खोइ त नयाँ शक्ति कहाँ गयो भनेर। अब यो छ तर छलाई छैन फेरि तपाईँहरूले नै बनाउनुहुन्छ। अब यो त समस्या हाम्रो होइन जस्तो लाग्छ।
त्यही त, पछिल्लो समयमा आएका जस्तो तपाईँ नयाँ शक्ति, त्यस पछाडि रविन्द्र मिश्रको पार्टीहरूको जुन तरिकाको आउनुपर्ने उभार थियो, जस्तो तपाईँहरूको एजेन्डा एकदम एकदम सही छ, मान्छेहरूले नयाँ नयाँ कुरा चाहिरहेछन् भन्ने पनि हो, तर त्यो अनुसारको रिजल्ट नआउनुको कारण चाहिँ के होला? जस्तो तपाईँले अघि हजुर।
रिजल्टकै कुरा गरौँ, यो दुई तिहाईको नेपाल कम्युनिस्ट पार्टी छ नि, मान्छेले के भन्न थाल्यो भने यो नेपाल कम्युनिस्ट पार्टी होइन, नेपाल कर पार्टी भन्ने थाल्यो के। दुई तिहाईले के रिजल्ट ल्यायो त? त्यो चाहिँ तपाईँहरूले देख्नुहुन्न। हामीले सानसानो जहाँबाट पनि सेन्सिटाइजेसन गरिरहेको छौँ। हिजोकै कुरा गर्ने हो भने त्यो त ठुलो सेन्सिटाइजेसन, हेर्दाखेरि सानो जेलको, तर युवाहरूको लागि त यो त ठुलो च्यालेन्ज हो नि त। तिमीहरू के हातमा दही जमाएर बसेको भन्ने प्रश्न आएन र?
तर अहिले सरकारले जस्तो पाइपबाट घर घरमा ग्यास पुर्याउँछु भनेको थियो, अस्ति भर्खर मात्र प्रधानमन्त्रीज्यूले पाइपबाट घर घरमा ग्यास पुर्याएको उद्घाटन गरेर जानुभयो। त्यस पछाडि अर्को अब जेटबोट चलाउँछु भन्नुभएको थियो, विभिन्न ठाउँमा जेटबोट सप्तकोशीमा चलिरहेछ। सरकारले गरेको छैन र भनेको आधारमा?
म तपाईँलाई भन्छु है, यो ओली सरकारले के भन्यो, रेलवेको लाइनकै कुरा गर्यो होइन। रेलवे लाइनको कुरा गर्नुभन्दा बरु यो हिलोले भरिएका यो चाहिँ नि यो पट होल्सहरू त्यसलाई चाहिँ नि उ गरिदेऊ न बा, यहाँ भरिपूर्ण गरिदेऊ होइन। अब यहाँको मलाई थाहा छैन, काठमाडौँको त बेहालत छ। काठमाडौँ भनेको त यस्तो ठाउँ हो, इन्टरनेसनल ठाउँ हो नि त। अब त्यहाँ आएर तपाईँले हेर्नुहोस् है, हामीलाई लाज लाग्छ कि म त काठमाडौँ, मेरो नाउँ हिसिला येमी, नेवारी भाषामा ये भनेको काठमाडौँ, काठमाडौँ हो नि। मलाई कहिलेकाहीँ कस्तो लाग्छ, मैले यो येमी भनेको नाउँ मेरो त समानै भएन कि। त्यहाँ यत्रो धुलो छ हेर्नुहोस् है, पानी परेको बेलामा त धुलो उड्न नपर्ने नि त, तर किन धुलो उडिरहेको छ त भन्दाखेरि रोडको साइडको जुन कल्भर्टहरू छ नि त्यो सफाइ गरेको छैन, त्यो पुरा फिलअप भएको छ। अनि त्यसले गर्दाखेरि कमसेकम पानी परेको बेलामा त तपाईँको धुलो सेटल्ड हुन्छ नि त। अनि ओलीलाई हामी के भन्छौँ भने यहाँका यस्तै सानो सानोतिर मात्रै गरे हुन्छ कि ठुल्ठुला सपना देखाएर बेकारमा हामीलाई डिप्रेसन नगराउँ। यो ओलीले डिप्रेसन गर्ने काम गरिरहेको छ कि ठुल्ठुला सपना बाँड्छन्, हाम्रो चाहिँ सानोभन्दा सानो काम हुँदैन। समस्या त्यस्तो छ नेपालको।
भनेपछि अब जस्तो यो तपाईँहरूलाई लाग्दैन तपाईँ जस्तो नफुट्नु भएको भएदेखि अथवा माओवादीमै रहनु भएको भएदेखि?
यस तपाईँले नफुट्नु भए हुन्थ्यो भनेको म फेरि पनि तपाईँलाई त्यही भन्छु, हामी एबिसीमा डी थप्न आएको होइन। हामी नितान्त अहिलेको परिवेशमा नयाँ राजनीतिक जुन पहलकदमी भयो जनयुद्धको जगमा होइन, त्यो मैले के भन्छु त एउटा गुणात्मक पहलकदमी हो। काङ्ग्रेसले पनि केही मात्रात्मक 7 सालको आन्दोलन, त्यसपछि एमाले पनि आफ्नो झापा आन्दोलन, यद्यपि एमाले त्यसको चाहिँ नि डिसो गरेछ, यो हामीले गरेको गलत हो भनेर भन्छन्, तर लकिली अब भोलि गएर प्रचण्डले पनि यो 10 वर्ष जनयुद्ध हामीले बेकारमा गऱ्यो भने त उसको आफ्नो कोसा होला। तर हामी नयाँ शक्तिमा हुँदा हुँदै पनि हामीले कम्युनिस्ट होइन, हामी चाहिँ मार्क्सिस्ट होइन भनेर जुन किसिमले भनिरहेको छ, हामी मार्क्सिस्ट होइन, हामी त कम्युनिस्ट होइन जरुर, तर हामी मार्क्सिस्ट हौँ, मार्क्सिस्टलाई विकास गर्नुपर्छ भन्ने किसिमले आएका मान्छे हौँ। हामीले त्यस ऊ गरेको छैन, हामीले एकदम प्राउडली भनेछौँ जनयुद्धले एउटा गुणात्मक फड्को मार्यो, त्यो जनयुद्धले मात्रै गर्यो, त्यो गर्नु जरुरी थियो, त्यो इतिहासको माग थियो। हामीले जे जति गऱ्यौँ केही मिस्टेक होला त्यहाँ, तर मूलत हामीले जे गऱ्यौँ हामी एकदम गर्व मान्छौँ। त्यो दृष्टिकोणबाट हामीले हाम्रो आफ्नो विगतको ओनरसिप सहित, तर त्यो त एउटा राजतन्त्रलाई निषेध गर्नको लागि एउटा गुणात्मक पहलकदमी लिएको हो। त्यस राजतन्त्रलाई निषेध गर्नको लागि सबै पार्टीले फेरि आफ्नो आफ्नो एउटा चाहिँ नि क्रमिक रूपमा काम पनि गर्यो र त्यसको ओनरसिप पनि लिनु पर्यो होइन। तर यो सिधै निषेध भइसकेपछि अब निर्माणको लागि चाहिने औजार कसरी, त्यही औजार सिद्ध्याउने औजार र निर्माण गर्ने औजार एउटै हुनसक्छ? हामीले के भनिरहेको छ, निर्माणको औजार फरक हुनु पर्यो है। समस्या अब हाम्रो होइन, समस्या अब पुरानोको हो, पुरानोको समस्या हो भनेर त अहिले पनि त देखिहाल्यो नि त। दुईटा पुरानो पार्टीहरू दुई तिहाई गर्दाखेरि पनि घटनाहरू त केही केही चेन्ज त आएको देखिन्न नि त होइन। त्यस कारणले गर्दाखेरि बरु प्रश्न चिन्ह उनीहरूलाई गरे राम्रो हुन्छ जस्तो लाग्छ तपाईँहरू जस्तो युवाहरू होइन, यस्तो डिजिटल वर्ल्डमा।
तर आम मान्छेहरू र कम्युनिस्ट विचारधाराका व्यक्तिहरू के भनिरहेछन् भने यदि डाक्टर साहब बाबुराम भट्टराईज्यू र उहाँको एउटा शक्ति र नयाँ सोच चाहिँ यो नेकपामा भइदिएको भएदेखि अहिले धेरै ठुलो चेन्ज आउँथ्यो कि भन्ने उहाँहरूको एउटा सदाशयता र उहाँहरूको एउटा भनाइ विचार छ। अब त्यो तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न?
त्यसलाई तपाईँले त्यो चान्स गुमाउनु भयो, सायद मलाई दुःख लाग्छ है। जस्तै जुन बेलामा वामपन्थीहरूको एउटा चाहिँ मोर्चा बनाउने भनेर बोलायो नि, हामीलाई त बोलाएर गएको हो। त्यतिखेर हामीले प्रष्ट रूपमा के भनेको थियौँ भन्दाखेरि, हेर्नु अब तपाईँहरूको त विशेष गरेर एमालेको त लामो प्र्याक्टिसबाट त्यो मात्रै नभएर त्यहाँभित्र रघु पन्त जस्तो मान्छेले यो कम्युनिस्ट पार्टी नबनाऊ, यो सोसियलिस्ट पार्टी घोषणा गरौँ भनेर भनेको। पर दुःख के लाग्यो भने त्यो आवाज चाहिँ नि त्यसले चाहिँ एउटा गतिशीलता ल्याउनु पर्ने, बरु त्यो आवाज हाम्रो तर्फबाट आयो, जो हिजो त्यत्रो हामीले चाहिँ नि माओइस्ट भनेर एकदम डरलाग्दो क्रान्ति गरेर आएको मान्छेले यत्रो ठुलो प्याराडाइम सिफ्ट गर्न हामी तयार भयौँ। तर त्यहाँ मैले बुझेअनुसार एमाले भित्र त्यहाँ सूक्ष्म किसिमले त्यो इस्यु आएछ। मैले बुझेअनुसार केपी ओलीले समेत के भने ए कम्युनिस्ट वम्युनिस्ट भने अब छोडौँ, हामी सोसियलिस्ट भइसक्यौँ, सोसियलिस्ट भनेर चाहिँ नि हामीले पनि के भने यसलाई सोसियलिस्ट एउटा चाहिँ नि फोरमको रूपमा ल्याउँ भन्दाखेरि हुन्छ भनिरहेको स्थितिमा अब के भइदियो त, त्यहीँभित्र अब आफूलाई एकदम कम्युनिस्ट भन्ने होइन ले चाहिँ नि दबाब दिएको देखियो। अब अर्कोतिर फेरि भर्खरै अब भनौँ न माओवादी पार्टीबाट बाबुराम भट्टराई जुन विचारको सहित बाहिर निस्क्यो, ऊ त एउटा घायल बाघ जस्तै भएको अवस्थामा हामीलाई त त्यहाँ ल्याउने कुरा आएन। अब अनफर्चुनेटली अब त्यो चाहिँ नि क्रियान्वयन हुन सकेन होइन। नसकेपछि हामी त हामी आइडियोलोजीको कारणले हामी छुटेको हो नि त, हामी कुनै पावर सेयरिङको लागि चाहिँ नि हामी छुटेको होइन।
भनेपछि अबको के छ सम्भावना? अब राज्य सत्ता हातमा नआइकन परिवर्तन सम्भव छैन भनेर यहाँले पनि राज्य सत्ता प्राप्तिको लागि विगतमा लामो आन्दोलन गर्नुभयो, अब अहिले राज्य सत्ताभन्दा बाहिर हुनुहुन्छ र यो क्रम चाहिँ कहिलेसम्म रहन्छ?
अनि हामी राज्य सत्तासँग हामी जोडेर हामी काम गरिरहेको छैन। त जस्तै म तपाईँलाई भन्छु, काठमाडौँकै कुरा गर्ने भने काठमाडौँ जिल्लामा त्यहाँ चाहिँ नि प्रत्येक नगरपालिकामा तपाईँहरूको चाहिँ नि यो बजेट अनुसार कहाँ कहाँ खर्च गरेको छ हामीलाई त्यो फेरिस्ता चाहियो, किनभने अहिले सूचनाको हकले त्यो हक दिएछ होइन। त्यस्तै हामीले त्यो एउटा नमुनाको रूपमा त्यहाँ सुरु गरेछौँ। त्यस्तै गुल्मीले पनि त्यस्तै गर्यो होइन, गुल्मी। त्यसरी बिस्तारै बिस्तारै हाम्रो चाहिँ नि त्यो रक्त सञ्चार चाहिँ नि बढ्दै गइरहेको छ, किनभने अल्टरनेटिभ विचारको लागि त्यहाँ स्पेस भएकै कारणले त यो भयो नि त होइन। हामी फेरि कुनै एकदम लामो चिज भनिरहेको छ, हामीलाई त जब हामीले हिजोको जनयुद्धको जगमा आएका कुराहरूलाई चाहिँ संस्थागत गर्नुपर्छ र त्यो पुगेको पनि छैन है, नपुगेको पनि कुरा उठाउँदै जाने होइन, र अहिले प्राप्त गरेको चिजलाई पनि संस्थागत गर्न जाने भनिसकेपछि त हामी स्थानीय निकायदेखि माथिसम्म जोड्ने हामीसँग फेरि सिँढी पनि छ, किनभने स्थानीय निकायमा हाम्रो करिब 200 ठाउँमा चाहिँ हामी जितेका छौँ। अनि तपाईँले प्रदेशको कुरा हिसाब गर्ने हो भने 3 ठाउँमा हाम्रो जितेको छ। अब सङ्घीयमा कुरा गर्ने हो भने बाबुराम भट्टराई आफै पनि छ। त्यस कारण तिनटै सिँढीमा हाम्रो मान्छेहरू छ होइन। अब तपाईँले भने जस्तै हाम्रो चाहिँ लामो बाटो होला भनेको चिज मलाई लाग्छ, त्यो त अहिलेको हाम्रो सरकारको तिनै तहमा हाम्रो प्रेजेन्सले पनि देखाउँछ कि हामी धेरै टाढा छैनौँ भनेर।
यहाँको सरकारप्रतिको धारणा अघि आइहाल्यो होइन, जनजीविकाको कुराहरूमा, ट्याक्सको कुराहरूमा सरकारले सम्बोधन गर्न सकेन भन्नुभयो। अब अलिकति विद्रोही शक्तिहरू जस्तो विप्लव वैद्यज्यूहरूसँगको यहाँहरूको सम्बन्ध अथवा विचार अथवा उहाँहरूको आन्दोलनलाई यहाँले कसरी लिनुभएको छ, अथवा कार्यगत एकताको सम्भावनाहरू अथवा पार्टी एकताको सम्भावनाहरू के छ?
अब तपाईँले पार्टी एकताको कुरा गर्दाखेरि पहिला त नयाँ शक्तिको वैकल्पिक विचारै तपाईँले बुझ्नु भएन जस्तो लाग्छ। उहाँहरू हामीतिर आयो भने त मोस्ट welcome होइन, तर हामी यो मेन स्ट्रिम जो पुरानो पार्टीहरूबाट योबाट भएन कि पुरानो पार्टीहरू सबै कतिखेर गठन भएको थियो त भन्दाखेरि राजतन्त्रलाई सिद्ध्याउने बेलामा गठन गर्यो र त्यति बेला राइटली उनीहरूले आफ्नो कमजोरीहरूलाई चाहिँ लुकाएर राजतन्त्रप्रतिको जुन एउटा केन्द्रित गरेर चाहिँ त्यसलाई निषेध गर्ने कुरा भयो। अब त तिनवटा औँला त आफूतिर देखाउनु पऱ्यो नि त यस्तो गरेर। अब कसलाई गाली गर्ने ल, अब कसलाई गाली गर्ने? अब त पार्टीहरूलाई गाली गर्ने हो नि त होइन। बलात्कारकै कुरामा पनि विभिन्न पार्टीहरूलाई गाली गर्नु पऱ्यो कि तिमीहरूले संरक्षण दियो। जस्तै उदाहरणको लागि कञ्चनपुरमै देखियो नि त, आजकै न्युजमा यसो हेरेँ होइन, त्यहाँ चाहिँ नि पुलिसहरूले चाहिँ नि संरक्षण गरेको देख्यो नि त। देख्दा देख्दै जनताले देख्दा देख्दै यति आन्दोलन गर्नु पऱ्यो, मान्छे मर्नु पऱ्यो। जब त्यो एउटा चाहिँ त्यो घरलाई चाहिँ नि एउटा निगरानी गर्नुको लागि त्यहाँ बसेका त्यो दुईजना केटीहरूको चाहिँ नि शङ्कास्पद कुराहरू त्यहाँ जाने मान्छे को थियो त्यो पनि एकदमै पिन पोइन्टेड थियो। त्यो नहेरिकन कहाँ एउटा मानसिक रूपमा असन्तुलित भएको मान्छेलाई परेड गर्दाखेरि यो चाहिँ नि दुई तिहाई सरकार के हेरेर बस्छ? एउटा जहाँ जहाँ जनताले देखेछ, यति जब यसलाई उजागर गर्नुको लागि मान्छे मर्नु पर्यो, यहाँको सुहाएन के।
भनेपछि पार्टीहरू जुन नयाँ विचार दिनुपर्ने हो त्यो विचार नल्याएको कारणले गर्दा वैद्य विप्लवहरूसँगको एकता अथवा
होइन, कार्यकर्ता एकता त हुन्छ। जस्तै उदाहरणको लागि म तपाईँलाई भन्छु, यही हामीले यो बलात्कारको विरोधमा हामीले अहिले पनि करको विरोधमा, बलात्कारको विरोधमा हाम्रो कार्यकर्ता एकतामा को को आउँछ त्यसलाई साथ दिएछौँ। जस्तै उदाहरणको बलात्कारको कुरामा चाहिँ नि त्यहाँ चाहिँ नि हाम्रो किरणका साथीहरू पनि आएको थियो, मसालका साथीहरू पनि आएको थियो, विप्लवका साथीहरू पनि आएको थियो। हाम्रो 5वटा चाहिँ नि अर्गनाइजेसन मिलेर संयुक्त रूपमा हामीले कार्यक्रम गऱ्यौँ। त्यस कारण इस्युजमा यदि
इस्युजमा हुन्छ, तर पार्टीको सन्दर्भमा चाहिँ उहाँहरू आउटडेटेड भइसक्नु उहाँहरूको विचार भन्ने हो यहाँको।
अब उहाँ कतिको आउटडेटेड छ छैन भन्ने कुरा त उहाँहरूको चाहिँ नि मलाई लाग्छ गतिविधि, उहाँको चाहिँ नि लङ टर्म जुन प्रोग्राम म्याचिङ भइरहेछ कि छैन त्यो त हेर्ने कुरा हो नि त।
हुन्छ, अन्तिममा आफ्ना पार्टीका शुभचिन्तकहरूलाई र अन्य पार्टीहरूलाई अथवा सरकारलाई नै र आम जनतालाई के भन्न चाहनुहुन्छ?
म त यही भन्छु, राजनीति नयाँ भइसक्यो, भाँडोलाई पनि नजानु, सोचमा माइन्डसेटमा पनि नयाँ हुनु पर्यो। म यो भन्छु, हाम्रै नयाँ शक्ति पार्टीभित्र पनि हामीले हाम्रो प्रधान हाम्रो चाहिँ नि अन्तरसङ्घर्ष पुरानै शक्तिसँग भइरहेछ, किनभने पुरानो शक्तिको एउटा लामो विरासत लिएर आएका छन् होइन। तिनीहरू त्यो देखिहाल्नुभयो, एक थरी बाहिर जान्छ, एक थरी फेरि नयाँ आउँछ हामी कहाँ, त्यो त एकदम चलिरहेछ हामी कहाँ फ्रेङ्कली भन्नुपर्दाखेरि। तर त्यो हुनु स्वाभाविक पनि हो, किनभने एउटा लामो विरासतको पुरानो बानी व्यवहार त छ त होइन। यो बढी अरू पार्टीमा भएकोले उसले चाहिँ नि त्यसलाई चाहिँ नि प्याराडाइम सिफ्ट गर्न सकेन, हामीले सिफ्ट गऱ्यौँ होइन। त्यो दृष्टिकोणबाट अहिलेको डिजिटाइज वर्ल्डमा त्यो हिजोकै तरिकाले सोच्दाखेरि पुर्याउँदैन कि। अहिले वर्गीय प्रश्नकै कुरा गर्ने हो भने एउटा चौकीदारीको बच्चाले त्यही चौकीदारी गर्दा गर्दै त्यो बच्चाले यही कम्प्युटर यो हेर्दा हेर्दै उसले केही चिज ठ्याक्क पत्ता लगायो भने एकैचोटि ऊ धनी हुनसक्छ कि। त्यो हिजोको जस्तो धनी र गरिब भनेर चाहिँ नि जुन क्याटेगोराइजेसन गर्थ्यो नि, त्यसलाई चाहिँ नि अहिलेको इन्टरनेट वर्ल्डले, अहिलेको डिजिटल वर्ल्डले ठुलो प्याराडाइम सिफ्ट ल्याएको छ। त्यो सिफ्टलाई चाहिँ नि हामीले बुझ्ने कि नबुझ्ने होइन, मलाई के लाग्छ यो प्रश्न विशेष गरी तपाईँहरूको जेनेरेसनले बुझ्नु पर्यो। अब पुरानो जेनेरेसनलाई त उसको त यहाँ लेखेको छ, त्यसलाई मेटाउनु कति गाह्रो छ, तर तपाईँहरूलाई त्यो मौका छ। त्यस कारण तपाईँहरूले नयाँ शक्तिमा के शक्ति हो, के नयाँपन छ त्यो त बुझ्नु पऱ्यो नि त। त्यही आह्वान गर्छु। धन्यवाद।
हुन्छ, हामीले समय दिनुभयो, धन्यवाद।